मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी, 7 दिनभित्र दर्ता नगरे कारबाही गर्ने। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। राष्ट्रिय सूचना आयोगद्वारा शुक्रबार काठमाडौँमा आयोजित सूचनाको हक सम्बन्धी विभाग स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रह सहित पटक पटक सूचना जारी गरे पनि नमानेको बताएका छन्। उनले तेस्रो पटकको सूचनाको मिति केही दिन अगाडि सकिएको भन्दै अबको 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिए। मन्त्री गुरुङले नेपालबाट पल पलमा पैसा मेटाको कार्यालयमा गएको भन्दै उसले नेपालमा दर्ता भई कर तिर्नुपर्ने बताए। मेटाले नेपालको कुल गृहस्थ उत्पादन जीडीपी भन्दा आफ्नो आम्दानी धेरै भएको घमण्ड गरेको बताउँदै मुलुकको स्वाधीनता पैसामा जोड्न नसकिने जिकिर गरे। मेटा भन्ने बित्तिकै फेसबुक होला, म्यासेन्जर, वाट्सएप, इन्स्टाग्राम होला चलिरहेका छन्। यत्रो धेरै चलिरहेका छन्। हरेक घण्टामा यही समाजबाटै 2-4 हजार पैसा गइरहेको होला मेटाको कार्यालयमा। नेपालमा सबैभन्दा बढी प्रयोग हुने फेसबुक, हाम्रो पल पलमा पैसा त्यही गएको छ। हाम्रो पैसा त्यसरी लुट्ने, यहाँ हामीसँग दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन उनले भने। त्यसकारण फैलने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ नि। 3 पटक भयो म आउने बित्तिकै सूचना जारी गरे, त्यसपछि फेरि सूचना निकाले, तेस्रो पटक सूचना जारी गरे, अस्ति भर्खर म्याद सकियो, अब 7 दिनभन्दा बढी दिन्न। उनले यसबीचमा नेपालले उनीहरूलाई खोज्दै हिँडेको बताएका छन्। देशभन्दा ठुलो रे उनीहरूको घमण्ड के रहेछ भने नेपालको जीडीपी कति हुन्छ र? उनले भने हाम्रो संस्थाभन्दा धेरै सानो हो नेपाल त भन्दो रहेछ। मुलुकको स्वाधीनता पैसामा जोडिँदैन। उनले नेपालमा हालसम्म टिकटक, भाइबर र उइटक मात्रै दर्ता भएको जानकारी पनि दिएका छन्।